Welcome back to my another new vlog guys. म चाहिँ घर जान लागेको अब। अहिले चाहिँ म यहाँ दिदीकोमा छु। दिदीकोदेखि घर गाउँतिर जाने हो ल। सो गाइज म चाहिँ लाग्दिएको अब। यो हेर्नु न, त्यहाँ अहिले मैले गाडी अलिकति यसो धुएको थिएँ, काठमाडौँदेखि आउँदा लास्टै उ थियो नि त, फोहोरै फोहोर थियो। अनि यस्तो धुएको त्यहाँनिर डबल स्ट्यान्ड लगाएर राखेको है, टक्कसँगले राखेको, त्यो माटो गलेर प्ल्याट्टै त्यो साफ हान्दा हान्दै त्यतिकै प्ल्याटै उता लडेर भित्तामा ठोकेर सट्टै, भित्तामा भन्दा नि बार थियो, बारमा ठोकेर ग्लास त लुकिङ ग्लास त त्यो ऐना त फुत्तै हातमा आइरहेको, त्यति पनि भयो। यसलाई चाहिँ यो डन्डी फेर्छु भनेर सोचिरहेको छु, न धेर खर्च नगर्ने, नत्र घरमा पनि अर्को छ, त्यसैलाई यसो म्यानेज गर्नुपर्छ। त्यही हो गाइज, let's go बाटोमा। अब म यहाँनिर एकछिन बनाउँछु। गाइज मासु सासु पनि यसो घरतिर लानलाई किनिसकेँ, यसो किन्न आएको थिएँ। अब जहाँ ठाउँ ऐना सैना पनि बनेन, नबनोस् त्यसकामा कि यहाँ। अब भान्जा कहाँ छ त? भान्जा यता बजार भर्न आउनु भएको छ अरे, त्यहीँदेखि मलाई चाहिँ टिपेर लानुपर्ने हुन्छ है त। गाईघाटको निलो पुल। सो गाइज हामी चाहिँ यहाँनिर रङ, अङ्कल
तपाईँले बजारमा पनि
रङ पाउँछ यहाँ?
बेच्न थालिरहेछन्, कता के गरेर
रङ पेन्टिङ रङ, त्यो आर्ट हुन्छ नि, आर्ट गर्ने। अस्ति रातो छैन,
रातो त छैन, रातो नआएर ब्लू।
रातै चाहियो, ब्लू।
के हो त्यो यताउति भुइँ ढलान यसो वाल जोड्न ओर्न चाहिँ महँगो खालको लान्छु। होइन, बरु महँगो लानु। हजुर, त्यही भएर के को लागि।
ल गाइज मेरो भान्जालाई चाहिँ भेटिसकेँ, यहाँ छ मेरो भान्जा, हाई गरिदेऊ भान्जा। अनि म चाहिँ यहाँ छु। अब हामी चाहिँ हिँडेको मामा भान्जा, पछाडि दिदीहरू आउँदैछ है त। अब हाम्रो यहाँनिर टक्क सेटअप लगाएर हामी रन रन्किने हो मामा भान्जा भएर। ल जाऊँ होइन भान्जा, एउटा हेडलाइट पनि ए लुकिङ ग्लास पनि गइगयो, बिचमा राखेको होइन सामान। ल जाऊँ है त, जाऊँ होइन त। त्यो गाइज हामी चाहिँ अब मैले मेरो भान्जालाई भेटिहालेँ। भान्जा पनि डुल्दा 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 गरेर आएको छ। अनि मामा भान्जा लाग्दिएको। ओइ यो बाटो बन्द, ए यस्तो दिमाग खराब, यो बाटो बन्द गरिदिएको रहेछ नि यार। अब कहाँदेखि जानु त? मजाले पक्र है, कुरो बुझ्यो नि? कुरो बुझ्यो नि भन्दा कुरो बुझ्यो त। यस्तो खोस्टा बाटो लगाइदियो यार, छ्या। यो रत्न रिसोर्टको बाटो जहाँ त्यति सेक्सन अनि कति टाइम लाग्यो बनाउनु, अस्ति बनाउँदै थियो यार। हुन्छ नि यार तरिका, मान्छेलाई डिस हान्ने हेप्ने, कुन बाटो घुसाएर घुसाएर। हामी उहाँदेखि आएको भए यतिखेर बडा खोला कटिसक्थेँ। यस्तो गिद्दी भइरह्यो यार, दिमाग खराब। हेलो भाइ, दिमाग खराब भइहाल्यो नि मेरो यार। त्यति बाटोको लागि यति घुमाइदियो कि यार मा डुक्ने। हेलो, कति नानी राम्रो राम्रो नानी क्युटहरू। हजुर,
नि हामी स्कुल आयो नि त, उताको हो नि।
हजुर हजुर,
सूर्य मन्दिर हुन्थ्यो नि, हाम्रो ट्रिपमा सूर्य मन्दिर लाग्थ्यो।
आज हो र?
फर्स्टदेखि सेकेन्ड
भनेपछि तिमीले ट्रिप मिस गर्यौ होइन त?
मेरो ट्रिप हुन म
हो, कति दिन छ बिदा?
दुई
ए त्यही सन्डे र स्याटरडे। सो गाइज मैले अब त्यो बाटो देखाएको चाहिँ यही हो है, बन्दैछ यताबाट पनि। यो चाहिँ कम्प्लिट कति दिनमा बनाउँदो रहेछ ज्यामा दुधहरूले, आठाहरूले, ज्याठाहरूले। ओइ भान्जा डर लाग्छ? लाग्दैन? लाग्छ भने भन है। कति हाँक्नु तिमी? हो पक्रिन्छ मामालाई, नछोड्नु ल। ओके, कुरो बुझियो नि? कुरो बुझियो त। ल गाइज हामी चाहिँ अब लगभग छोडिसक्यौँ गाईघाट है। अनि लास्टै दामी छ अहिलेको भ्यू चाहिँ अब है, एकदम दामी, घाम पयालो दामी दामी। तर यता देख्न सक्नुहुन्छ एउटा लुकिङ ग्लासै छैन। कस्तो झल्दिराखे म त, धुँदा धुँदै गाडी त्यत्तिकै लड्यो, म त छक्कै हेरेको हेरेकै लडी त गयो, पक्रिनु खोज्दा खोज्दै समाउनै सकिनँ। यता कुखुरा चर्दैछ हो। पहिले चाहिँ मामाहरू यहाँ बस्थ्यो ट्राफिक होइन, यहाँ ट्राफिक बस्थ्यो कहिले कहिले उ यहाँ माथि बस्थ्यो। आठा भाग्दाको हेरन् कति भाग्थ्यौँ कि यहाँ यो बाटो होइन। मेरो एक्सपिरियन्स चाहिँ टक्क यहाँ बसेको बेला उता त्यो घुम्तीमा, अनि ऊ यहाँ पर उयो ठ्याक्कै पर खोल्सामा बस्थ्यो। यहाँदेखि स्वाट्टै गएपछि पक्रिहाल्ने। अनि यहाँदेखि चाहिँ पुरै गाडी बिस्तारी, गाडीलाई बिस्तारी स्लो साउन्डमा पाएर प्याट्याट्याट्याट बाँधे आयो, पिलिक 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 हेऱ्यो, छैन भनेदेखि ढुक्क भएर गयो। अनि छ भनेदेखि मुटु उफ्रेर त्यहाँनिर फर्किनु भाग्न भेट्यो भने भेट्यो। अनि तर अहिले चाहिँ लाइसेन्स बनाइसकेपछि चाहिँ मेरो लाइसेन्स कहिले चेक गर्छ है ट्राफिकले भनेर कुर्दा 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 वर्षमा दुई ताल पनि चेक हुँदा गरिदिँदैन, के काम त्यत्रो दुःख गरेको। अब अहिले एउटा ऐना मात्रै लिएर हिँड्दैछु, एउटा यहाँ तल यहाँ झोलामा बोकिरहेको छु। अब हेरौँ के भन्छ, घरमा गएर म फेरि ऐना बनाइहाल्छु नि, यस्तो बनाउनु भएन भने वेल्डिङ गरेको गरिहाल्छु म आफू। यहाँ हेर त, ओहो आमा, यहाँ हेर त, ओहो आमा, खतरा, म त डर लाग्यो भान्जा। ओए ओए माजाल कस्तो साह्रै गर्छ यार। ओ ढेँडु त यार क्या ठुलो यार। त्यो के हो भन त, त्यो के हो भन त? होइन,
त्यो
अँ त्यो ढेँडु भन्छ त्यसलाई, ढेँडु, ढेँडु। ए कस्तो यार, कस्तो नडरेको त्यसले, यहाँदेखि देखिन्छ होला भान्जा, हेर हेर कस्तो कस्तो आएर पिट्ला जस्तो गरेर त यार। हामी चाहिँ सानोमा बाँदर भन्ने चिज चाहिँ साह्रै मनपर्ने के, मनपर्ने भन्दा नि मजा आउने केटाकेटीमा। तल तल खेतमा हाम्रो अब त घरतिर खासै आउँथेन, तल तल जङ्गल छेउछेउको खेतमा आउँथ्यो। बाँदर हेर्न जानलाई, लखेट्न जानलाई कहाँदेखि कहाँ पुग्नुपर्ने। अनि बाँदर लखेट्न यति मजा हुन्थ्यो कि पुरा जङ्गलै बाँदर माथिको खेतभरिको बाँदरलाई खेदेर त्यो जङ्गल पुरा पाखै, त्यो पाखै जङ्गल हामी खेद्थ्यौँ क्या कस्तो। अनि चरिरहेको थियो हामी चाहिँ माथिल्लो खेतको कान्ले कान्ला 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 हुन्छ नि त हाम्रोतिर त। अनि त्यो खेतको कान्लामा चाहिँ हामी टक्क लुक्ने है। साथी थियो हाम्रो साथी, मेरो साथीहरू दाइ म अनि एक दुईजना मेरो साथीहरू थियो। अनि टक्क जान्थ्यौँ खेतको आँठामा लुक्यो। अनि तिनीहरू चाहिँ त्यो खेतको गरामुनि खेतको डिलमुनि हुने, तिनीहरूले हामीलाई देख्थेन। हामी चाहिँ फर्स्ट लुक्दै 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 जान्थ्यौँ। अनि त्यो खेतको आँठादेखि पिलिक्क पिलिक्क हेऱ्यो, अनि त्यो बाँदरहरू चर्ने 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 त्यस्तो चर्ने हेर्थ्यौँ। जे होस् बाँदरहरूले चाहिँ जे होस् लास्टै दुःख दिन्छ अरे भनेको सुनेको, तर हामीले चाहिँ बाँदरलाई चाहिँ दुःख दिएको थियौँ, थुप्रो दुःख दिएको थियौँ। जाडा तिनीहरूलाई खाली खेतमा आएर चर्नसम्म हामी दिन्थ्यौँ न त्यस्तो के। तर बाल्यकाल जतिको रमाइलो, बाल्यकाल जस्तो राम्रो जिन्दगी केही पनि होइन क्या गाइज। चाइल्डहुड मेमोरिज, चाइल्डहुड अनुभव। माउलोमा गएर बाँदर लखेट्न जानुपर्छ ल, तलतिर मङ्की लखेट्न जाने कि नजाने? जाने। मेरो भान्जा पनि रहरे छ, मेरो भान्जा चाहिँ एकदम खतरा छ के, जे होस् आइक्यू लेभल चाहिँ बबाल छ। रेयर एनिमल भनेको एकदम खोज्न गाह्रो, लोप हुन लागेको भनेर भनिदिन्छ यार। अहिलेको यो 12 क्लास पढ्ने स्टुडेन्टहरूलाई नै थाहा हुँदैन। अहिलेको पढाइ त्यस्तो हुन्छ सरकारी स्कुलमा, के भन्नु अब। सरकारको मजाक उडाए जस्तो हुन्छ, तर सरकार नै त्यस्तो छ। यो आन्टीको कुचो झर्न आँटेको छ, के गरेर रहेछ यो? मजा भइरहेछ गाँठे, साथीहरू आएछ, साथी त अब कम्तीमा। वाउ, हाम्रो गाईघाटको यो बाटो, पहाडी बाटोको सबसे बबाल ठाउँ यही हो। वाउ वाउ वाउ, जाऊ जाऊ नानी, जाऊ न गएर ल्याऊ, कुचो लिएर ल्याऊ त, छिटो छिटो नानी, गइसक्यो उनीहरू। कस्तो नथाहा भएको लत्तै झारेर।
म अब त रन पनि हो।
ल तिमी यो यहाँ पक्र, त्यो बिचमा राख, त्यो पनि त्यो सुरुमा राख, अनि कुचो राख। ल रेडी हो, मजाले पक्र ल,
म थपै छिट्टै।
सुत्तै झारिहाल्यो नि। कहाँ भेट्ने त खै, कस्तो थाहै नपाई हिँडेको के।
त्यत्रो मैले हर्न लगाइरहेको छु, भएन भने लगेर घर बढार्नु पर्छ यार। उड्ने पनि सीमा हुन्छ नि, साउनेतिर बिसाउँछ कि भन्न लागेको छ। जाँठा रोड किङ दादा आउँछ र हिँड्यो। मैले भन्नु खोज्दै थिएँ, खोज्दै थिएँ यार, ओभरटेक गर्छ भनेर दगुर्छ अझै। पक्र मजाले अनुभव, त्यो झाडु पक्रिनु पर्दैन के, चेप न झाडुलाई। त्यो हो र भेटिन्छ होला साउनेतिर त।
कहाँ रन्कायो?
कस्तो आलु पाँडे ड्राइभर यार। ऊ उहाँ अगाडि छ। भेट्यो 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 भेट्यो। खोइ ऊ
स्पिड हान्नु त म।
भेटिन्छ, छोड्दो छोड्दो।
म अगाडि जान्छु।
नहल्यो न नानी, नहल्यो न, मजाले पक्र न, बस न।
यो प्यापल आन्टी कुचो।
कस्तो भाग्नु भएको क्या, उहाँ छोडो भएको नि, कम्ता दगुरे म। जे होस् रमाइलो भइरहेछ, गाडी नै गाडी, बाइकै बाइक। तिमीहरू माउलोमा पिङ खेल्थ्यौ नि, माउलोमा पिङ खेल्थ्यौ नि। हो ए यहीँबाट त्यो डोरी हुन्छ नि, ऊ यस्तै खरको यहीँदेखि लगेको, बुझ्यौ? भान्जाहरूलाई यसपालिको दसैँमा पनि पिङ खेल्ने नखेल्ने? खेल्ने? यो चाहिँ हाम्रो गाउँ जाने बाटो यस्तो ओप्पी बाटो हो क्या यो चाहिँ, भर्खर भर्खरै बनेको। यहाँ एक्सिडेन्ट पनि भएको छ अस्ति हाम्रै गाउँको एउटा आन्टीको, यस्तो दुःख लागेको थियो है। त्यो दाइ कति मिल्नुहुन्थ्यो हामीसँग, तर के गर्नु अब केही छैन, हुने भइहाल्यो, नहुनु पर्थ्यो भइहाल्यो, के गर्नु अब। फेरि फेरि यस्तो नहोस् यस्तो घटनाहरू। I hope यहाँ चाहिँ हाम्रो यो दियालेको मन्दिर छ, यसलाई चाहिँ जहिले जहिले हामीले यसलाई ढोगेर जानुपर्ने हुन्छ, टिटिट पारेर अनि ढोग्नुपर्ने हुन्छ। ल हामीलाई रक्षा गरौँ, हाम्रो यात्रा सधैँ सफल पारुन्। अब फेरि अङ्कलले हान्नुभयो, वा नयाँ बाइक रहेछ, बुढोले दिन्छ। हामी यो अङ्कलको पछि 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 जाऊँ है त, होइन? मलाई चाहिँ त्यस्तो लाग्दैन क्या गाइस, त्यो रेस खेल्ने हुन्छ नि, जस्तो ऊ छ ऊ मैले जित्नुपर्ने, फेरि मलाई चाहिँ आफ्नो आफ्नो स्पिड, आफ्नो सबैको आफ्नो गति हुन्छ होइन, आफ्नो गतिमा हिँड्न सक्नुपर्छ आफूले, आफ्नो गतिमा हिँड्दै ठिक हुन्छ। अर्काको गतिलाई चेज गर्नु थाल्यो भनेदेखि कतिखेर सबैको खुट्टा उत्तिकै त हुँदैन नि, पाइला सबै बराबर हुँदैन, कसैले लामो पाइला सार्ला, कसैले छोटो पाइला सार्ला। छोटो मान्छेले यति 6 फिट 7 फिट मान्छेको अर्कोको जतिको खुट्टा पाइला सार्छु भनेर हुन्छ, अनि हस्पिटलमा भर्ती हुन्छ भान्जाले भनिसक्यो। त्यही भएर यस्तो कुरा चाहिँ एकदम ख्याल गर्नु होला, यो रेस खेल्ने बानी, यो गर्ने बानी, म त्यसलाई जित दिन्छु, ए यसले त मलाई जित्यो, त्यो इगोमा नलिनु होला, पछि जिन्दगी के हो बुझिन्छ फेरि। त्यही भएर म चाहिँ रेस खेलेको होइन, ए अङ्कलहरूसँग साथी साथी जाने जस्तै जाऊँ भनेर है हिँडेको, आफ्नो फेरि लुकिङ ग्लास पनि छैन पछाडि हेर्ने। अब अझै पछाडि दुई तिनवटा बाइक छ, मजा भइरहेछ यार, मजा हुन्छ यसरी हिँड्नलाई। चिनेको छैन तर साथी जस्तो भएर हिँड्न एकदम रमाइलो हुन्छ। यो चाहिँ साउने चोक हेर्नु सक्नुहुन्छ, कस्तो दामी बनाएको छ, ऊहरू राखेर सबै कुराहरू टक्कसँगले मिलाएर राख्नु भएको छ यहाँको मान्छेहरूले। अनि हामी चाहिँ यहाँ फुटबल खेल्नु धेरै आउँछौँ। गाइज यो चाहिँ मेरो गाउँ, यो मेरो ठुलो मम्मीको घर। यहाँ यता यता अङ्कलहरू, आफ्नै गाउँको अङ्कलहरू छ। अनि यहाँदेखि गाउँमा चाहिँ थुप्रो झारहरू जङ्गलहरू आइसकेछ, हरियो हरियो खतरा ओपी। यहाँ त उति दामी दामी छ क्या, खतरा हुन्छ यो बाटो चाहिँ। अब मकै पनि यस्तो भइसकेछ गाइज, यो दामी छ। ल के हो यार, के पागल, मेरो घर उहाँ पारी हो यार। कर्नर हानेको पनि के हानेको के त्यो जाँठा यार। बाइकको साउन्डले यार ल्याङ गरिरहेछ मलाई, चियर आइरहेछ, कहाँदेखि आयो। मेरो घर आइसक्यो। ओहो उताको घरमा मम्मी। सो गाइज म चाहिँ घर आइसकेँ, अब नेक्स्ट भ्लगमा भेटौँला, आजलाई यति नै।
सानो यत्रो हुन्छ कि।